कल्पना अधिकारी, म कोहलपुर नगरपालिका कार्यपालिका सदस्य। कानुन बनाउने कुराहरू हामी कानुन बनाइराखेको, फोहोरलाई व्यवस्थित तरिकाले राखिदिन पर्यो भने पनि हामीलाई धम्काउने कुरा पनि उहाँहरूले गर्नुभयो र हामीले अनुरोध पनि गऱ्यौँ। दिदीबहिनीहरूलाई फोहोर मैला कतिपयले मान्नुभएको छ। एउटा घर सफा राख्नुको लागि जतिको महिलाले निभाउनु पर्छ। म अन्यत्र जानुहोस् पनि म भन्दिनँ, एकदम राम्रो स्वच्छ र सफा पनि देखिने थियो। बिचमा हामी एउटा बोतल फाल्न र एउटा थुक्न पनि डराउँछौँ। हामी पनि सभ्य नागरिक बनाउनु पर्छ भन्ने कुरा हामीहरूलाई पनि सुरुवातमा पहिला चाहिँ 7वटा नीति नियमहरू पनि बनाउन सफा टोल टोलमा चाहिँ अब जानुभएको जानुहुन्छ के गर्नुहुन्छ त्यो परि त्यति मलाई थाहा छैन। कोही व्यक्तिहरू चिप्लेर लडेको अवस्था पनि छ। त्यो सभ्य र एकदम स्वच्छ नगरी सुन्दरता हेर्छ, त्यो सुन्दरता हेर्ने क्रममा चाहिँ तपाईँ शिक्षा स्वास्थ्य हेर्नुहोस्, पानी पनि छ। प्रतिफल जनताले पछि महसुस गर्नुहुनेछ।
हजुर दर्शकवृन्द नमस्कार, यहाँहरूलाई जस्ताको तस्तै सोसियल च्यानलमा स्वागत छ। म सुर्य कुमार। आज म कोहलपुर नगरपालिका 11 स्थित पार्टी प्यालेसमा छु र एक सक्रिय नारी, समाजसेवी तथा कार्यपालिकाका महिला सदस्यसँग नगरपालिकाको खानेपानी सरसफाई फोहोर मैला व्यवस्थापनको विषयमा गहन कुरा गर्न गइरहेको छु। म यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हजुरको छोटो परिचय पाउन।
मेरो नाम कल्पना अधिकारी, म कोहलपुर नगरपालिका कार्यपालिका सदस्य।
हजुर यहाँ कार्यपालिकाको सदस्य हुनुहुन्छ। अहिले यो नगरपालिकामा यो खानेपानी, स्वास्थ्य र सरसफाइको विषयमा यहाँहरूले कसरी हेरिरहनु भएको छ?
अहिले अब खानेपानी तथा सरसफाइ सम्बन्धी हामीले जस्तै जटायुसँग सरसफाइको लागि हामी सम्झौता गरेका छौँ र त्यसै गरी यो लुमन्ती आवासको लागि भनेर उहाँहरूसँग पनि यो खानेपानी तथा यो सरसफाइ सम्बन्धी उहाँहरूसँग पनि समन्वय भएको छ नगरपालिकाको र यसरी चाहिँ हामी काम गर्ने अवसर गरिराखेका छौँ। र त्यसै गरी अब यो नीति यसको बारेमा पनि कानुन बनाउने कुराहरू हामी कानुन बनाइराखेका छौँ र कानुन बनाएर अनि हामी अगाडि बढ्ने प्रयास गरेका छौँ।
हजुर, यहाँ अब नगरपालिकाको एउटा सक्रिय महिला सदस्य पनि हुनुहुन्छ होइन? अलिकता महिलाको हक अधिकारको कुरा पनि हो, सरसफाइ भन्ने बित्तिकै अलिकता महिलासँग जोडिएको कुरा पनि अलि बढी जोडिएको भन्छन् होइन? त्यस कारणले गर्दाखेरि यहाँको भूमिका चाहिँ एज अ होल नगरपालिकालाई हरित नगर बनाउनको लागि, सफा सुन्दर नगर बनाउनको लागि यहाँको भूमिका चाहिँ के रहेको छ अहिलेसम्म?
पहिला हामी जनप्रतिनिधि भएर आइसकेपछि हामीले एउटा व्यापार सङ्घ सहितको एउटा टिम बनाएर प्रत्येक घर घरमा व्यापारीहरूको घर घरमा गएर तपाईँहरूले फोहोरलाई व्यवस्थित तरिकाले राखिदिन पर्यो भनेर उहाँहरूसँग अनुरोध पनि गऱ्यौँ। र त्यही अनुरोध गर्ने क्रममा कतिपय व्यापारीसँग पनि अब उहाँहरूले भन्नुभयो हामीलाई, तपाईँहरूले चाहिँ के गर्नुहुन्छ र हामीले फाल्छौँ फोहोर भन्ने कुरा पनि हामीलाई धम्काउने कुरा पनि उहाँहरूले गर्नुभयो। तर उहाँहरूलाई हामीले सम्झाइ बुझाइ गरेर अनि तपाईँहरूलाई बिहान गाडी आउँछ लिन, फोहोर लिन आउँछ, त्यस बेलामा राम्रोसँग व्यवस्थित तरिकाले राखिदिनुहोस् भनेर हामीले अनुरोध पनि गऱ्यौँ। र अनुरोध गरिसकेपछि पछि हामीले यो जटायुसँग जुन समन्वय गऱ्यौँ, समन्वय गरिसकेपछि अहिले अब बिहान चाहिँ जटायुको गाडी आउँछ र कतिपय दिदीबहिनीहरूलाई फोहोर मैलाहरू व्यवस्थित तरिकाले राखिदिनुपर्छ है र हाम्रो कोहलपुरलाई चाहिँ स्वच्छ सफा सहर नगरी बनाउनु पर्छ भन्ने मान्यताका साथ हामीले काम गर्नुपर्छ भनेर उहाँलाई म बिहान मर्निङ वाकमा आफू हिँड्दाखेरि पनि दिदीबहिनीहरूलाई फोहोर फाल्ने बेलामा पनि तपाईँहरूले अलिकति व्यवस्थित गरेर एउटा प्लास्टिकमा दिनभरि व्यापार गर्नुहुन्छ र एउटा प्लास्टिकमा राखिदिनुहोस् र गाडी लिन आएको बेलामा गाडीमा हालिदिनुहोस् भनेर उहाँहरूलाई अनुरोध गर्दा पनि कतिपयले मान्नुभएको छ र कतिपयले मान्नुभएको छैन कोहलपुरमा पनि। र यसले गर्दाखेरि के हुन्छ भने हामी जनमानसमा फैलाउने कुरा हो, हामीले चेतना फैलाएको छौँ र उहाँहरूको चेतनाको स्तर वृद्धि आफैले गर्नुपर्छ भन्ने मेरो सोच हो। किनभने सरसफाइ राख्ने भन्ने कुरा एउटा महिला भएको नाताले म के भन्छु भने एउटा घर सफा राख्नुको लागि जतिको महिलाको दायित्व हुन्छ त्यति पुरुषको हुँदैन। हुन त बराबर हिसाबले चाहिँ गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ, तर मान्यता राख्दा राख्दै पनि तर घर सफा गर्नुको लागि जति महिलाले निभाउनुपर्छ के अरे दायित्व त्यति चाहिँ पुरुषले निभाएको पनि हुँदैन। र त्यसै गरी हामीले म के भन्छु भने जसरी घर सफा गर्छौँ र आफ्नो अगाडि, म अन्यत्र जानुहोस् पनि म भन्दिनँ, आफ्नो अगाडि चाहिँ व्यापारीहरूले आफ्नो बिहान चाहिँ जुन पसलहरू बढाएर फोहोरहरू बाहिर निकाल्नु भएको हुन्छ त्यो फोहोरलाई व्यवस्थित गरिदिनु भयो भने कोहलपुर एकदम राम्रो स्वच्छ र सफा पनि देखिने थियो भन्ने मलाई लाग्छ। र अर्कोतर्फ म के भन्न चाहन्छु भने जुन यातायात व्यवसायी सङ्घहरू हुनुहुन्छ उहाँहरूलाई पनि आफ्नो एउटा गाडीहरूमा एउटा डस्टबिनको व्यवस्था गरिदिनुहोस्, दुईवटा डस्टबिन राखिदिनुहोस् र प्रत्येक यात्रुलाई त्यो डस्टबिनमा फाल्न लगाउनुहोस् भन्ने चाहिँ उहाँहरूलाई पनि एउटा चाहिँ म यहीँबाट सन्देश दिन चाहन्छु। किनभने एउटा आर्मी क्याम्प आउँदाखेरि हामी बाटोमा निकुञ्जको बिचमा हामी एउटा बोतल फाल्न र एउटा थुक्न पनि डराउँछौँ, तर कोहलपुर नगरपालिकाले बारम्बार चाहिँ माइकिङ गर्दा र गाडीहरू पठाउँदा पनि उहाँहरूले त्यो फोहोरलाई व्यवस्थापन गर्नुभएको छैन र कतिपयले गर्नुभएको छ, गर्नुभएकोलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र नगरेकोलाई पनि यो कुरा सुनेर चाहिँ मेरो चाहिँ यसैबाट सन्देश सुनेर चाहिँ तपाईँहरूले चाहिँ फोहोर मैलालाई व्यवस्थित गर्नुहोस् र आफ्नो छरछिमेकीलाई पनि त्यही कुराहरू सिकाउनुहोस् र हामी पनि सभ्य नागरिक बनौँ भन्ने सोचका साथ अगाडि बढौँ भन्ने मेरो उद्देश्य।
यहाँले भनिरहँदाखेरि कोहलपुर नगरपालिकालाई सभ्य सुन्दर नगरपालिका बनाउने लक्ष्य लिएर अगाडि बढिरहनु भएको छ, तर अलिकता ग्रामीण भेगमा कोहलपुर नगरपालिकाको अलिकता ग्रामीण क्षेत्रतिर गयो भने हामी कहाँ त यो फोहोर उठाउन मान्छे नै आउँदैन अथवा कुनै फोहोरलाई चाहिँ व्यवस्थापन गर्न सकिरहेको छैन भन्ने जनगुनासोहरू छ नि, तपाईँ के भन्नुहुन्छ?
त्यसमा पनि पहिला थियो जनगुनासो नभएको पनि होइन, गाउँघरतिर पनि फोहोर लिन नगएको अवस्था थियो र हामी जनप्रतिनिधि भएर आइसकेपछि आउन बित्तिकै सम्पूर्ण कामहरू चाहिँ हामी पनि त पूर्ण रूपले हाम्रो पहिलो हामी सङ्घीय सरकारको 3 चरणको चाहिँ सरकार हुँदाखेरि हामी स्थानीय सरकारको व्यक्ति भएर आयौँ र कसरी काम गर्नुपर्छ भन्ने कुरा हामीहरूलाई पनि सुरुवातमा पहिला त्यति जानकारी भएन। हामीहरू पनि कति नीति निर्माणहरू गर्नेतिर लाग्यौँ र नीति निर्माण गरिसकेर काम गर्न सजिलो हुन्छ भन्ने उद्देश्यले हामीहरूले सम्पूर्ण नीति नियमहरू पनि लगभग लगभग 107वटा नीति नियमहरू पनि बनाउन सफल भएका छौँ। यो पनि एउटा कामको चरण हो, किनभने जबसम्म हामीले यो नीति नियमहरू बनाउँदैनौँ तबसम्म हामी अगाडि बढ्न सक्दैनौँ। यसकारण हामीले अहिले कोहलपुर नगरपालिकाले 107वटा चाहिँ नीति निर्माणहरू गरिसकेको छ र त्यसलाई टेकेर मात्रै हामी अगाडि बढ्ने जमर्को गरिराखेका छौँ। जस्तै अब सरसफाइको कुराहरू गर्दाखेरि टोल टोलमा चाहिँ अब जानुभएको छैन, हिजोको दिनमा गुनासो थियो र अहिले हामी जटायुसँग जब समन्वय गरेका छौँ, जटायुले हप्तामा 2 दिन चाहिँ पुग्नु भएको छ, टोल टोलमा पनि पुग्नु भएको छ। र जुन अब मैले भने गाउँघरको चाहिँ गुनासो थियो, त्यो गुनासोलाई पनि हामीले सुनाइ गरेर उहाँहरूलाई भनेर चाहिँ जटायुसँग समन्वय गरिसकेपछि उहाँहरू त्यो फिल्डमा पनि गएको अवस्था छ अहिले।
हजुर, अब यहाँहरूको जुन अनुगमनको पाटो छ नि, अनुगमनको पाटो चाहिँ कस्तो रहेको छ त?
अब अनुगमनको पाटो भनेको कोहलपुर नगरपालिकाको उपमेयरको संयोजकत्वमा अनुगमनको हो यो हेर्ने र कोहलपुर नगरपालिकालाई हेर्ने भनेको उपमेयरको नेतृत्वमा हो र उहाँले चाहिँ अब कहिले जानुहुन्छ के गर्नुहुन्छ त्यो परि त्यति मलाई थाहा छैन। हाम्रो वार्ड नम्बर 11 को हिसाबमा हामी सरसफाइ सम्बन्धी एउटा समिति गठन गरिसकेपछि हामी बेला बेलामा हिँड्ने पनि गर्छौँ र हाम्रो वडाध्यक्षले पनि बेला बेलामा चाहिँ बिहान मर्निङ वाक गर्दा पनि तपाईँहरूले यसरी फोहोर फाल्न हुँदैन है भनेर उहाँहरूले पनि सम्झाएको अवस्थाको छ र हामीले पनि गर्ने पहल चाहिँ वार्ड नम्बर 11 ले पनि आफ्नो क्षेत्रमा चाहिँ गरेको छ हैन। सरसफाइलाई कसरी चाहिँ गराउने भन्दा भन्दै पनि हामी अहिले पनि अझ पनि सफल भएको अवस्था छैन, किनभने यो जथाभावी फोहोर फाल्ने जुन बानी बसेको छ हाम्रो, हामी हिँड्दै गर्छौँ मान्छेले के हुन्छ भने ठाउँ ठाउँमा डस्टबिनहरू राखेको अवस्था छ। अहिले हामी फलफुलहरू किन्छौँ, फ्याट्ट बाटोमा चाहिँ रोडमा रुममा फलफुलका बोक्राहरू फालिदिन्छौँ, त्यही बोक्राबाट चाहिँ कोही व्यक्तिहरू चिप्लेर लडेको अवस्था पनि छ। किनभने हामी सभ्य हुनु भनेको त सबै कुरालाई चाहिँ समेट्नु पर्ने रहेछ के। मैले अहिले यसो बुझ्छु, एउटा घर परिवार सभ्य बनाउनको लागि जुन बाबुआमाको दायित्व हुन्छ छोराछोरी सभ्य बनाउन र घर परिवार सभ्य बन्नको लागि चाहिँ बाबुआमाको दायित्व हुन्छ भन्ने कुरा हुन्छ। हो त्यसै गरी हामीले कोहलपुरलाई पनि यो सभ्य र एकदम स्वच्छ नगरी बनाउनको लागि यहाँको सम्पूर्ण हाम्रो चाहिँ जनमानसमा चाहिँ यो जाओस्, भावना जाओस् र हामीले पनि फोहोर मैलालाई व्यवस्थित गर्नुपर्छ र हामी पनि सभ्य बन्नुपर्छ। र बाहिरबाट आउँदाखेरि मान्छेहरूले के गर्छ भने सट्ट त्यहाँको सुन्दरता हेर्छ कि मान्छेले, भनेर मात्रै पनि हुँदैन, सुन्दरता हेर्छ। त्यो सुन्दरता हेर्ने क्रममा चाहिँ सबैभन्दा पहिलो के हो भने हाम्रो सरसफाइ नै हो। कोहलपुरको चौरामा आउनुहोस्, टक्क त्यहाँनिर सरसफाइ देख्यो भने मान्छेले ओहो कोहलपुरमा त जहाँ पाए त्यहीँ दिसा पिसाब गर्न पनि हुँदो रहेछ जस्तो छ है। हामीले यो ख्याल पनि गर्नुपर्छ। हामीले खुल्ला दिशामुक्त क्षेत्र घोषणा गर्छौँ, तर अहिले जस्तै बाहिरबाट आएर तिरपाल टाँगेर बस्नुभएको मान्छेहरू हुनुहुन्छ उहाँहरू अब यही हाम्रै कोहलपुर नगर क्षेत्रभित्र पनि ठाउँ ठाउँमा उहाँहरू तिरपाल टाँगेर बस्नु भएको छ, जथाभावी फोहोर गरिदिनु भएको छ। अब उहाँहरूलाई पनि हामीले व्यवस्थापन कसरी गर्न सकिन्छ त्यसमा पनि हामी पहल गर्नेछौँ र यसरी नै अगाडि बढ्नुपर्नेछ। र व्यापार सङ्घलाई पनि म के अनुरोध गर्छु भने आफ्ना व्यापारीहरूलाई फोहोर मैलालाई चाहिँ एकदम व्यवस्थित तरिकाले राखिदिन चाहिँ अनुरोध गर्नको लागि म व्यापार सङ्घलाई पनि।
पुनः अनुरोध गर्न चाहन्छु।
हस्, हामी अलि अन्तिम चरणमा छौँ। यहाँले ठ्याक्कै भन्नुपर्दाखेरि यो 4 वर्षको पिरियडले काम गर्नुभयो, नगरपालिकाभित्र रहेर कार्य समितिमा बसेर काम गर्नुभयो र ठ्याक्कै मैले यो चाहिँ काम राम्रो गरेँ भन्ने के छ यहाँको?
हजुर, जस्तै अब कोहलपुर नगरपालिकामा हिजो हामी आउनुभन्दाको अवस्था र अहिलेको अवस्थामा त तपाईँ बाटोघाटो यताउता हेर्नुहोस्, हिजोको कस्तो अवस्थामा थियौँ हामी र अहिले कुन अवस्थामा आइपुगेको छौँ भन्ने कुरा आफैले आफैलाई मूल्याङ्कन गर्नुपर्ने अवस्था पनि आउँदो रहेछ। र त्यो अवस्थामा हामी चाहिँ म एकदमै खुसी छु। हेर्नुहोस्, हिजो कोहलपुर वार्ड नम्बर 11मा पनि कुन ठाउँमा पिच थियो भन्ने कुरा चाहिँ हामीले कोट्याउनु पर्थ्यो। खालि मेन हाइवेमा मात्रै पिच थियो, किनभने छेउछाउका भित्रका कुना काप्चामा चाहिँ पिच भएको थिएन। र अहिले हामी जनप्रतिनिधि भएर आइसकेपछि अब कतिपय ठाउँमा नयाँ बाटाहरू खुलेका छन् र कतिपय ठाउँ ठाउँमा चाहिँ तपाईँहरूको पिचहरू बनेको छ। यसले गर्दा पनि अब जस्तै हाम्रो यो 29 करोडको चाहिँ अहिले ऊ बनिराखेको छ, बस पार्क, लामो दूरीको बस पार्क बनेको छ, यो पनि हाम्रो लागि गौरवको कुरा हो। त्यसै गरेर बिउरा के अरे उसको ऊ बनिराखेको, हाम्रो भ्यू टावरहरू बनिराखेको छ हैन। यो भ्यू टावर बनेको पनि किनभने हामीले हिजै एउटा जनताले आफ्नो ठाउँमा विकास गर्नुपर्छ भनेर जुन हामीले रोहिणी खोलामा एउटा चाहिँ भ्यू टावर देख्यौँ, अहिले उहाँहरूले त्यो टेका लगाएर गर्नुभएको छ। उहाँहरूको पनि एकदम प्रयास राम्रो हो, तर के हो भन्छ भने भोलिको दिनमा केही भइपरि आउने घटनाहरूलाई त्यो जोखिमलाई पनि हामीले मोल्न सक्नुपर्छ भन्ने उद्देश्यले हामीले त्यो देखेर कोहलपुर नगरपालिका वार्ड नम्बर 11 ले चाहिँ पहिलो कदम चाहिँ रोजेको योजना हो त्यो। र अहिले चाहिँ ठाउँ ठाउँमा यस्ता योजनाहरू बन्दाखेरि हामीलाई खुसी लागेको थियो। हिजोको बस पार्क कस्तो थियो र अहिलेको कोहलपुर नगरपालिकाको बस पार्क कस्तो छ भन्ने कुरा मूल्याङ्कन गर्ने कुरा चाहिँ हामीलाई छ। हामी एकदम खुसी छौँ, सन्तुष्ट छौँ र जुन हामीले गरेका छौँ अहिलेसम्मको 4.5 वर्षमा एकदम राम्रो, कुन वडामा चाहिँ के अरे विकास भएको छैन र सम्पूर्ण वडाहरूमा चाहिँ विकास भएको छ। तपाईँ शिक्षा स्वास्थ्य हेर्नुहोस्, स्वास्थ्यको क्षेत्रमा भन्नुहुन्छ भने आधारभूत स्वास्थ्यहरू चाहिँ प्रत्येक वडा वडामा बनेको छ, विद्यालयहरू भवनहरू बनेका छन्। किनभने यो पनि हाम्रो लागि खुसीको कुरा हो।
खानेपानी त छुटेछ नि त।
खानेपानी पनि छ, प्रत्येक स्वच्छ खानेपानी भनेर चाहिँ कोहलपुर नगरपालिकाको स्कुलहरूमा चाहिँ व्यवस्थापन गरेको अवस्था छ कोहलपुर नगरपालिकाले। र सरसफाइको हिसाबमा चाहिँ अलिकति हामी पछाडि परेको छौँ र यसलाई पनि कार्यविधि बनाएर हामी अब अगाडि बढ्नेछौँ। किनभने काम गर्नेको लागि समय लामो समय पनि चाहिँदैन, 2-3 महिनामा पनि हामी काम गरेर देखाउन सक्छौँ र त्यसको प्रतिफल जनताले पछि महसुस गर्नुहुनेछ र कसले कति काम गर्यो भन्ने कुरो त जनताले मूल्याङ्कन गर्ने कुरा हो, तर हामीले गरेको काम चाहिँ एकदम सन्तुष्ट छौँ हामीहरू।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर, तपाईँले पनि बोलाएर दुई चार शब्द राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद छ।
दर्शकवृन्द, यो भिडियो हेर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यो भिडियो कस्तो लाग्यो? राम्रो लागेमा लाइक, कमेन्ट, सेयर र यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु भएमा म आभारी हुने थिएँ। हस्, धन्यवाद।